मान्छे त के छ नि, पलेटी कसेर खाने, अर्काले गर्दै मात्रै खाने, आफूले सिन्को नबाँध्ने, बसेर चाहिँ कुरा काट्ने, पिँढी साँडे बन्ने गर्नु हुँदैन। श्रम शोषण गर्ने नीति नियम संस्कार संस्कृति छ, श्रम शोषण गर्ने नीति नियमको अन्त्य बनाउनुपर्छ भनेर हामी माओवादीको लक्ष्य नै त्यही हो। अहिले खाओवादीले के छ, अर्काले कमाइदिएर खाने हो, खाँटी माओवादीले भने त श्रम गर्ने हो, श्रममा भाग लिने हो, त्यसमा मिहिनेत गर्ने, मिहिनेतमा भर पर्नुपर्छ, परनिर्भरता होइन, अर्काको रिस गर्ने होइन, आफ्नो पाखुरा रिस गर्नुपर्छ। कमाउने भाँडो बनाए सिद्धिया नि छन् नि, फेरि विभिन्न कान्न लाया छन् नि, तर के छ भने आत्मनिर्भर बन्न पर्यो। राज्यको नियम पनि क्षमता अनुसार काम, आवश्यकता अनुसारको काम। आज नेपालमा के छ, एक थरी कामै नगर्ने, एक थरी मजासँग खट्ने, एक थरी कामै नगरिकन खाने छन्। कम्युनिस्ट भने त काम गरेर खाने, शोषणवादी नीतिको अन्त्य गर्ने। खेतीलाई धेरै चाहिँदैन, अलिकता दिनमा चाहिँ एक घन्टा, एक घन्टा शारीरिक श्रम नगर्ने हो भने त्यो ज्यान काम लाग्दैन। के छ भने मान्छेको जाँगर छैन, आफ्नो देशको चाहिँ मालिक बन्न छोडेर विदेशीको गुलामी बन्न गएका छन्। उनलाई बाँझो राखेर तपाईँ विदेशीको नोकर हुन जानुहुन्न, जमिनको मालिक बनेर श्रम गरेर खानुहोस्। जहाँ गए पनि जति जे गरे अनाज नखाइ भएन।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका 3 हुलाक डाँडामा छौँ। विशेष गरी तपाईँले देख्न सक्नुहुनेछ। आज चाहिँ हामी तपाईँलाई सदाभन्दा फरक किसिमको भिडियो लिएर आएका छौँ, किनकि मान्छेको प्रेरणा र कामबाट अरूले पनि केही कुरा सिकुन् भन्ने उद्देश्यले चाहिँ आज हामी गोर्खा बजारदेखि चाहिँ 6 किलोमिटर टाढा आएर चाहिँ नारेश्वर भौटिनीमा आएर चाहिँ उहाँले गरेको कामप्रति तपाईँमाझ एउटा उदाहरणै होस् र तपाईँले पनि उहाँले जस्तै माटोलाई माया गर्नुहोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले सानो क्लिप भिडियो देखाउनको लागि चाहिँ यहाँसम्म आएका छौँ।
नारेश्वर भौतिनी
हामीसँग हुनुहुन्छ, मकै भाज्दै हुनुहुन्थ्यो, डिस्टर्ब भयो कि? नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मकै भाज्दै हुनुहुन्छ?
हजुर।
अनि के छ, व्यस्त हुनुहुँदो रहेछ?
आफै त अब यहाँ बाँदर आउँछ, त्यो बाँदर आयो भएर अनि बाँदर आएपछि कुर्ने पनि, अनि त्यहाँबाट मकै पनि भाँच्ने, अनि बाँदर आयो बेला लखेट्ने, नआए बेला मकै सकै भाँच्ने, यस्तै घाँस सास काट्ने।
अनि अचम्म लाग्यो मलाई चाहिँ, तपाईँ एउटा व्यावसायिक हिसाबले सुन पसलको साउजी र राजनीतिक हिसाबले अब जनयुद्धदेखि अहिलेसम्म राजनीतिलाई कति माया गर्नुहुन्छ दर्शकले चिनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ अहिले विगत सुनेअनुसार 25-30 वर्ष बाँझो रहेको जमिन चाहिँ हराभरा बनाउनु भएको छ दिलबहादुर दाईले भन्ने सुनेर म आएको। पक्कै पनि मैले पनि देखेँ यहाँ लह लह धान पानीका कलकल छहराहरू बगिरहेका छन्। हेर्नुहोस् त, यति राम्रो धान रोपिसक्नु भएको छ। मकै हेर्नुहुन्छ भने कोही सुकिसके, कोही हरियो खाउँ खाउँ र मेर जस्तो देखिएको छन्। मकै पनि एकदम खाउँ खाउँ लाग्दा हरियाली छन्। त्यस्तै बोडी छ, विभिन्न किसिमका तरकारी लगायत आफ्नो एउटा जीविका चलाउँछु नै भन्ने उद्देश्यले गरे कि किन गर्नुभयो यसो चाहिँ?
होइन, पहिलो नम्बर त म के खोज्छु भने हाम्रो नेपालीहरूको अहिलेको बानी, अहिलेको संस्कार, अहिलेको संस्कृति बानी के हो भने परनिर्भरता भयो। त परनिर्भरता भयो र मैले पढेको पनि, मैले इन्डियामा पढ्दाखेरिमा म 5 वर्ष बसेर नोकरी गरेँ। मलाई पढाउने गुरुले के भन्थे भने नुनदेखि सुनसम्म फल्ने हाम्रो नेपालमा छ है, नेपालमा हरेक चिज छ, किन विदेश आइरह भनेर भन्नुहुन्थ्यो। त्यही सँगसँगै मैले के भने बाआमाले गरिदिनु भएको तामो फलामको काम पनि गरियो, खेती किसान पनि गरियो। त्यसपछि तामो फलामको काम गर्दा गर्दै महान जनयुद्ध भयो, फेरि जनयुद्धमा गइयो। जनयुद्धमा गएर फेरि फर्केर आइसकेपछि जनयुद्ध पश्चात अब चाहिँ जनयुद्ध र जनआन्दोलनको जगमा चाहिँ नि एउटा मिलिमतोको सम्झौता, एउटा दस्तावेज संविधान बन्यो। संविधान बनिसकेपछि फेरि के हो त भन्दा फेरि आएर ओहो अब त निर्वाचित उम्मेदवारलाई मात्रै खोज्ने भए धेरै जसको भनिसकेपछि के छ त भन्दा होइन, यो बाँझो जग्गा त त्यत्तिकै गएको छ भनेपछि कम्युनिस्ट भने त काम गरेर खाने, शोषणवादी नीतिको अन्त्य गर्ने। त्यसपछि आएर के हो भने आफ्नो कमाइ पनि सकेसम्म अर्कालाई नदिने, अर्का कमाइ पनि नखाने, नोकरसा शैली नोकरसा संस्कारको चाहिँ अन्त्य गर्न पर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ त्यसपछि प्रकृतिले नि के रहेछ भने मान्छे अहिले चाहिँ नि तालिम गर्नलाई फलामको चाहिँ लट्ठा भनौँ न के अरे डल्ला उचाल्ने, घन उचाल्ने गर्छन्। त्यो उचाल्नुभन्दा त यो बाँझो जग्गामा मजासँग खेती गरे हुन्छ नि त भन्ने लक्ष्य र उद्देश्यका साथ आफ्नो उतापट्टिको बारी बाँदरले खाइदियो, साथ पाइएन। त्यसपछि यो 25 वर्षको बाँझो यो यहाँ यतातिर चिलाउनेका चाहिँ नि बोट भएको थिए, त्यसलाई चाहिँ नि गेन्ने अनि खन्ने, खनेर चाहिँ नि पाती घारी थियो सबै चाहिँ फाँडेर पहिला अब गोरुले जोत्न कोहीले चाहेनन्, त्यसपछि यसलाई चाहिँ के हो भने सानो ट्र्याक्टरले चाहेन जोत्नलाई, त्यसपछि ठुलो ट्र्याक्टर ल्याएर जोतेर अनि त्यसपछि आएर चाहिँ मजासँग मल हालेर अनि चाहिँ मकै आफैले गोड्ने मान्छे पनि नपाउने स्थितिमा आफैले गोडेर गर्दा यहाँ अहिले 20 भारी मकै लैसक्यो। लगभग यहाँ 30-40 भारी मकै हुने, 40-50 भारीको अनुमान देखेको छु, त्यो माथि पनि छ। भनेपछि के हो त भन्दा यो चाहिँ यो बिष्ट पहिला खड्कप्रसाद श्रेष्ठ मुखिया भन्नेको जग्गा हो।
कसको जग्गा आयो चाहिँ?
त्यसपछि पछि आएर चाहिँ नि बिष्ट भन्ने काठमाडौँ बसी ल्याएका, काठमाडौँतिर बसाइ अब यहाँको जग्गाको के काम, त्यस कारणले गर्दा हामीले पनि उताको जग्गा छोडेर होइन अब सम्झौता यहाँ हेरचाह गर्ने खेती गरेर खाए हुन्छ भन्ने भयो।
हजुर, सम्झौता गर्नुभयो? हजुर,
त्यसपछि आएर के हो त भन्दा उहाँहरू आउनुभएछ भने थोरै बहुत उहाँहरूलाई पनि दिउँला। त्यसपछि यहाँ खेती गर्न पऱ्यो भने यो बाँझो जग्गा खेती गरियो। त्यसपछि यहाँ
जे उहाँको हेरचालुहरूले चाहिँ गर्नुहोस् गरेर बाँझै जग्गामा भन्नुभयो,
भन्नुभएको छ। त्यसपछि फेरि यहाँतिर 5-7 वर्ष भयो यो खेत बाँझै आएको, ए ठुलो पाती गाडी बाघ लाग्छ के के भन्थे। अनि यहाँ मकै कुर्दै पाती गाडी फाँड्दै त्यहाँ जोतेर अहिले अब यहाँ खेत पनि अब चाहिँ तिनीहरूले रोपियो,
तिनीहरूले रोप्नुभयो।
मलाई लाग्छ अहिले 20-25 बोरी धान आउला भन्ने अब चाहिँ बनाउँला भन्ने त्यो लक्ष्य र उद्देश्यका साथ यसलाई रोपिया, यो खेत पनि रोपिया छ। त्यसपछि के हो भने यो मकैमा अब फेरि यो मकै फाँडेर अब फेरि कोदो रोप्ने। यहाँ नेपालमा चाहिँ के भने यति अरबको कोदो आयो, यति अरबको धान आयो, यति अरबको मकै आयो यसरी भनेछन् भने यस्ता यस्ता जग्गा चाहिँ त्यहाँ त्यत्तिकै बाँझो छ, त्यहाँ त्यत्तिकै बाँझो छ, यता माथितिर त्यत्तिकै बाँझो छ। तर यहाँ स्याउ हुन्छ, नास्पति हुन्छ, सुन्तला हुन्छ, कागती हुन्छ, अरू अरू निबुवा हुन्छ, काठे हुन्छ, विभिन्न यहाँ त तरकारी फलफुल लाउने जे पनि हुन्छ। तर के छ भने मान्छेको जाँगर छैन। आफ्नो देशको चाहिँ मालिक बन्न छोडेर विदेशीको गुलामी बन्न गएका छन्। कोही पनि गुलामी बन्न नजाउन् भन्ने लक्ष्य र उद्देश्यका साथ अनि ज्यानलाई के छ त भन्दा श्रममा चाहिँ भाग लियो भने बल्ल खान रुच्छ। म पसलमा बस्दा यति भन्दा रुच्दैन थियो, अहिले यति खाने भइयो। सुगर नाप्दाखेरि 200-300 हुन्थ्यो भने अहिले 150 110 भन्दा छैन। सुगरको औषधि भने त मानसिक श्रम होइन कि शारीरिक श्रम गरेपछि बल्ल त्यो औषधि जस्तै हुँदो रहेछ। खाना पनि रुच्ने। फेरि अब चाहिँ के हो भने उत्पादन पनि भयो, आफूलाई पनि भयो, अरूलाई पनि भयो भन्ने र चाहिँ सबै नेपालीहरूको विदेश नगइकन स्वदेशको चाहिँ जमिनमा खेती गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ मैले पनि यो काम गर्न खोजिरहेको हो।
मान्छेले भन्छ त एउटा व्यापारीले के गर्न भ्याउँदैन, राजनीति नेताले गर्न भ्याउँदैन। तपाईँ त नेता पनि हुनुहुन्छ, व्यावसायिक रूपले पसलको साउजी पनि हुनुहुन्छ, तपाईँलाई आले टाले गाउँघरमा नचिन्ने कोही छैन। तपाईँले यहाँबाट निस्केपछि मिनटभरि गफ लाउँदै हिँड्दा बजारसम्म पुग्दा उस्तै पऱ्यो भ्याउनुहुन्न भन्ने पनि सुनिन्थ्यो। भनेपछि कसरी भ्याउनु भएको त समय चाहिँ?
यसो यो खेतीलाई धेरै चाहिँदैन, अलिकता दिनमा चाहिँ एक घन्टा शारीरिक श्रम नगर्ने हो भने त्यो ज्यान काम लाग्दैन। एक घन्टा चाहिँ शारीरिक श्रम गर्नुपर्छ। दिनमा 1 घन्टा 2 घन्टा गरिदियो भने खेतीलाई पुगिहाल्छ। 1 घन्टा 2 घन्टाले वर्षको 360 दिनमा त अब सिजन सिजनको कोही बेला कान्ला खन्ने, कोही बेलामा चाहिँ तपाईँको गोड्ने, कोही बेला मकै छर्ने, कोही बेला मल बोक्ने, कोही बेला घसेउटा सोर्ने, होइन यसै गरेर चाहिँ दिनमा 1 घन्टा 2 घन्टा हाम्रो चाहिँ 24 घन्टामा ल अन्तर्राष्ट्रिय मजदुर ऐन अनुसार नि के छ त भन्दा भनौँ न त्यो 24 घन्टामा 8 घन्टा के अरे काम, अनि 8 घन्टा घुमघाम, 8 घन्टा आराम भन्ने छ। त्यही अनुसारले हामीलाई के भने पसलमा 8 बजे भनौँ 9 बजेबाट चाहिँ तपाईँको त 9 बजेबाट अथवा 10 बजेबाट 5 बजीसम्म बसे भइगयो। बाँकी समय त राजनीतिमा 2-3 घन्टा दिने, अनि खेतीमा 2-3 घन्टा दिने, पसलमा 4-5 घन्टा दिने, त्यसो गरे त भइहाल्यो। हेर्नुहोस्, समयलाई विभाजन गर्ने हो नि त। बिहानै गएर पसलमा को आउँछ त नि किन्नलाई? आउँदैन नि त। त्यस कारणले ल है 8 बजेबाट आउँछ, तपाईँ आउनु, कसैले आफ्नो चिनिया मान्छेले फोन गर्यो 8-9 बजे यति बजेबाट आउनुहोस् भन्ने, अनि बिहानमा चाहिँ शरीर पनि मान्छे त्यसै मर्निङ वाक हुन्छन्, फलामका चाहिँ डल्ला उचालेर हिँडिरहेका छन् भनेपछि त यहाँ आएर खन्ने, यहाँ आएर काम गर्दैछ यो एक्सर्साइज पनि भयो, खाना मिठो पनि भयो, उत्पादन पनि भयो, यो देशलाई पनि फाइदा, गाउँलाई पनि फाइदा, सबैलाई फाइदा भयो नि त। त्यस कारणले मैले के छ फेरि एउटा कुरो के हो त, राजनीतिले मात्रै हुँदैन नि त, उत्पादनमा भाग लिनु पऱ्यो नि। राजनीति गर्ने भने त कसो त्यहाँ गएर कमाउने होइन नि त, आफूले उत्पादन गरेर राजनीति भन्ने नीति नियममा आफूले उत्पादन गरेर यसरी काम गरिरहेको छ है, जीवन निर्वाह यसो गर्नुपर्छ भनेर भन्ने हो नि त, त्यहाँ त कमाउने हो नि त।
कतिले त राजनीति कमाउने भाँडो बनाइरहेछन् त।
होइन बनाए, त्यसरी कमाउने भाँडो बनाए, सिद्धिया नि छन् नि, फेरि विभिन्न कान्न लाएका छन् नि। तर के छ भने आत्मनिर्भर बन्न पर्यो, राजनीतिभित्र नि आफूले कमाउनु पर्यो, कमाएर खाएर राजनीतिमा काम गर्नु पर्यो, सामाजिक काम गर्नु पर्यो, राज्यको नीति नियम बनाउन जानु पर्यो।
हजुर,
तर त्यो कमाउने बनाउने त भएन नि त। त्यस कारणले मैले पनि के हो भने मैले अरूलाई पनि सुझाव दिने, कमाउने होइन के, आफूले कमाएर खाने, त्यसपछि सामाजिक काम हो। राजनीति भन्ने समाजको हित हुने काम हो। सामाजिक काममा त्यताको खाने नि यताको खान पर्यो नि भन्ने मेरो लक्ष्य र उद्देश्य त्यही हो।
यतिको कति वर्ष हुनुभयो हजुर?
अब म अहिले 60 वर्ष भएँ, 60 पुगेर 61 लाएँ।
60 वर्षको।
अब मैले चाहिँ के हो नि, मैले अब त्यस्तो धेरै स्कुलमा पढ्न पाइरहेको त होइन, विदेशमा गएर मैले विदेशमा गएर पनि पढेँ।
कति पढ्नु भयो?
स्कुलमा त अलि 5-7 कक्षा 4-5 कक्षा साक्षर भइयो भन्न पर्यो, अब त्यही गरियो।
हजुर।
त्यसपछि त्यो पढ्न नपाए झोकले विदेश गइयो। विदेशमा बसेर चाहिँ अब के अरे 3 घन्टा अब के अरे पढ्ने, अनि त्यसपछि 12 घन्टा ड्युटी गर्ने, आधा आधा घन्टामा चाहिँ नि के अरे घन्टी लाउनु पर्थ्यो। त्यस्तो काम गर्न लागियो। त्यही मौकामा 3 घन्टा पढ्यो। पढ्दै हेर्दा त्यो बेलाको शिक्षाले के देख्यो भने त ओहो, यसरी खट्न हेरेर आफ्नै देशमा खट्ने हो भने त यहाँ के छैन, यहीँ छ।
विदेश भन्नाले कुन देश जानुभयो?
मैले विदेश भने भारतमा बसियो, भारतको कलकत्तामा बसेँ।
ए कलकत्ता बस्नुभयो।
अब कलकत्तामा 5 वर्ष बसियो।
कति वर्ष बस्नुभयो?
5 वर्ष बसेर फेरि के हो त भन्दा होइन है, आफ्नै स्वदेशमा काम गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अब जुवा तास खेल्न जानिएन, खेल्न हुँदैन भन्ने भयो, जाँडसी खान हुँदैन, बेमान गर्न हुँदैन, श्रम गरेर खानुपर्छ। त्यही हो, श्रम शोषणको अन्त्य गर्नुपर्छ भन्ने हो। र हाम्रो लक्ष्य र उद्देश्यका साथ यी जमिन अहिले बाँझो भयो, यति उति भने जमिन त सरकार राज्यको हुनु पर्यो कि कुनै व्यक्तिको भएर के काम, राज्यको हुनु पर्यो भन्ने लक्ष्य हो होइन। हामीले त हो राज्यको नियम पनि क्षमता अनुसार काम, आवश्यकता अनुसारको काम। आज नेपालमा के छ, एक थरी कामै नगर्ने, एक थरी मजासँग खट्ने, एक थरी कामै नगरिकन खाने छन् होइन। काम गर्नुपर्छ, उत्पादनमा भाग लिनुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य हो। श्रम गरेको नै त्यसको फल मिठो हुन्छ। श्रम शोषण गर्नु हुँदैन। श्रम शोषण गर्ने नीति नियम संस्कार संस्कृति छ, श्रम शोषण गर्ने नीति नियमको अन्त्य बनाउनुपर्छ भनेर हामी माओवादीको लक्ष्य नै त्यही हो। अहिले खाओवादीले के छ, अर्काले कमाइदिएर खाने हो, खाटी माओवादीले भने त श्रम गर्ने हो, श्रममा भाग लिने हो, श्रममा विश्वास गरेर श्रम शोषणको अन्त्य गर्ने हो। नोकरशाह शैली, नोकरशाह संस्कार, नोकरशाह संस्कृति, त्यसको अन्त्य गर्ने हो। अहिले सबै विश्व साम्राज्यवादी अमेरिकन डिजाइनमा चलेको छ। रुस चिनको डिजाइन के हो त भन्दा आफूले काम गर। चिनमा कति विकास भयो चिनमा होइन, सबैले किसानमा पनि उद्योग धन्दा, कल कारखाना, खेती किसान सबै ठाउँ मान्छे त लाए नि त, मिहिनेत गरे नि त, मिहिनेत गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ मैले पनि समाज, म खेती मात्रै होइन समाजको काममा पनि जान्छु। कमसेकम श्रम गरेर खानुहोस्, ठगेर नखानुहोस्। मानसिक श्रम भने त ठगेर मात्रै खाने हो, ठगेर मात्रै हुँदैन नि, प्रकृतिले दिएन नि त ठगेर मात्रै खान त। मानसिक श्रम मात्रै गरेर त हुँदो रहन्छ त, दौडिनु पर्ने रहेछ। त्यो दौडिनुको साथ माटोमा आफ्नो सहरमा भए पनि थोरै तरकारी खेती गरे पनि त कता कता हुन्छ, एउटा गाई पाले हुन्छ, एउटा भैँसी पाले हुन्छ होइन। एउटा त आफूलाई खाने कमसेकम मान्छे महानता भनेको नि आफूलाई खाने खेती आफूले गर्ने, त्यही हो महानता भने। अनि अर्काले गरेको खेती यति भयो यति रुपियाँ भयो भनेर हुन्छ? खेती गर्न हुँदैन, खेती गर्नु हुन्छ नि। अहिले नेपालमा जमिनकै हिसाब गर्ने खेतीयोग्य जमिन एउटा परिवारलाई एकजना व्यक्ति बराबरको 13 रोपनीले पुग्छ। 13 रोपनीमा एक रोपनी बराबर 3 मुरी हुन्छ भने 13 3 39 मुरी हुन्छ। अनि 39 मुरी बनाउनको निम्ति दिनमा एक घन्टा 1.5 घन्टा खटिदिएपछि त भइहाल्छ त। भनेपछि मान्छे त के छ नि, पलेटी कसेर खाने, अर्काले गरिदिए मात्रै खाने, आफूले सिन्गो नबाँध्ने, बसेर चाहिँ कुरा काट्ने, पिँढी साँडे बन्ने, त्यस्तो छ भने त्यो सबै चाहिँ शोषणवादी समाजको अन्त्य हुनुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ म कृषिमा पनि, व्यापारमा पनि, बिजनेसमा पनि म सबै ठाउँमा जानपर्छ, थोथोरै थोथोरै समय चाहिँ दिनुपर्छ भन्ने हो। त्यसपछि मेरो के हो नि, जो विभेद छ नि, जातीय विभेद छ, आर्थिक विभेद छ, सामाजिक विभेद छ, भौतिक विभेद छ, भौगोलिक विभेद, त्यसको अन्त्य गर्नुपर्छ भन्ने हो। अनि गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने हो है। अनि त्यसपछि के हो त भन्दा अनि समतामूलक समाजको निर्माण गर्नुपर्छ। यही हो मार्क्सवाद लेनिनवाद माओवादी सिद्धान्त, त्यही हो।
तपाईँमा यो जोस जाँगर चाहिँ कसरी आयो?
होइन, यो त के हो भने पहिलो कुरो त हामी हरेक ठाउँमा चाहिँ भोग्यौँ, हेऱ्यौँ, बुझ्यौँ क्या। हेऱ्यौँ बुझ्दाखेरि यहाँ के जतडा पनि मिहिनेत नगरी त खान पाइएन। मिहिनेत त गर्नु पऱ्यो नि, श्रम त गर्नु पऱ्यो नि, चाहे मानसिक श्रम होस् चाहे शारीरिक श्रम हो। भनिसकेपछि के छ त भन्दाखेरि यहाँ सबैतिर हेर्दा जतिसुकै जेतै गरेर जुनसुकै विकास भए पनि जमिनमा उत्पादन नगरी त खान पाइँदैन त। अनि जमिनमा उत्पादन नगरिकन खान पाइँदैन भने नेपालको जमिनको त जलस्रोतको क्षेत्रमा, जमिनको क्षेत्रमा, जङ्गलको क्षेत्रमा त यति राम्रो हराभरा छ भने त यहाँ काम गर्न पर्छ र यो जाँगर मलाई ल्याउनु पर्ने मेरो पनि बाध्यता के भने मेरै छोरो पनि पर्याय किसानमा चाहिँ त्यति रुचि नराख्ने भनी बुहारी त बरु कहिले कहिले गर्न चाहन्छन् होइन।
घर परिवारले कतिको सपोर्ट गर्नुभएको छ त?
होइन, घर परिवार होइन,
60 वर्ष मान्छे यत्रो लगानी गरे आफ्नै बारीमा यत्रो खटेको खटे गर्नुभएको छ, तिर घर परिवार मान्छेले पनि दिक्क मान्नु भएको छ, ठिकै गर्यो भने के भन्नुभएको त?
होइन, घर परिवारले त के भन्छन्, ए यस्तो त्यति धेरै खेती नगरौँ भन्छन्, तर नगर्ने खान त पऱ्यो नि, लाउन त पऱ्यो नि। अनि व्यापार बिजनेस भने त्यो त के अरे परनिर्भर हो नि व्यापार नि। यो उत्पादन भने त कुन बेला खान मन लाग्छ त्यो बेला घरबाट झिकेर खान पाउनु भने त कति ठुलो कुरा हो। त्यसपछि के छ त भन्दा जाँगर त सकेसम्म मान्छेले के छ भने मैले पढेको र मलाई पढाउने गुरुले पनि सकेसम्म मिहिनेत गर्ने, मिहिनेतमा भर पर्नुपर्छ, परनिर्भरता होइन, अर्काको रिस गर्ने होइन, आफ्नो पाखुरा रिस गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्ने। अब मैले पढेको शिक्षा पनि त्यही हो, अरूलाई पनि त्यही हो। अहिले यहाँ कतिपय सदरमुकामतिर त्यत्तिकै लखर लखर उफ्रिने, फलामको डन्ठा उचाल्ने के गरिन्छ नि, तर त्यहाँ ऊ अहिले हामीले जनयुद्ध त हरेक मान्छेलाई ठुला शिक्षक बुद्धिजीवी अफिसरलाई पनि किसानमा लाग्नुपर्छ भनेर भन्थ्यौँ। त्यही अनुसारले के हो भने जनयुद्धले पनि पहिलाको माओवादीको जनयुद्धमा त के हो भने दिनमा 3 घन्टामा 1 घन्टा लेख्ने, 2 घन्टा पढ्ने, 2 घन्टा श्रम गर्नु पर्थ्यो। अरू महिनामा 2 दिन 3 दिन हप्ता 1 दिन त अनिवार्य श्रम गर्नु पर्थ्यो। र मानसिक श्रम र शारीरिक श्रम दुइटैलाई उत्तिकै महत्त्व दिन्थ्यो। अहिले त के छ भने मानसिक श्रम गर्ने चाहिँ ठुलो रे, शारीरिक श्रम गर्ने चाहिँ सानो, त्यसो होइन। शारीरिक श्रम र मानसिक श्रम दुइटैलाई समान अवसर दिनुपर्छ भन्ने अब मेरो चाहिँ लक्ष्य र उद्देश्य हो र त्यही अनुसार अरूले पनि काम गर्नु।
अहिले चाहिँ घर परिवार खुसी हुनुहुन्छ यो मकैहरू भित्रिया देख्दा?
अहिले अब यसो छोरो पनि होइन, पहिला चाहिँ छोरोले नै जे गरेर मकै कस्तो राम्रो छन् भनेपछि आज बिहान त मर्निङ वाक गइरहेको थिएँ, मकै बोकिदिनु हुन्थ्यो भने होइन, मकै भाँच्या छै छैन म नि बोक्छु भनेर भन्यो।
सुरुमा त रिसाउनु भएको थियो होला,
भनेपछि केही दिन बाहिर फेरि लाग्छ नि बिस्तार त किसाना नआई त हुँदै हुँदैन नि। अर्ग्यानिक खान पाइयो क्या, यहाँ विभिन्न औषधि हालेर ल्याएको चिज हो, धान होस्, कोदो होस्, मकै होस्, विभिन्न औषधि हालेर ल्याएका चिज छ नि। आफ्नो बारीबाट भाँचेर अर्ग्यानिक खान पाउनु हुने त्यो त ठुलो कुरा हो, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। पहिला पहिला बुढापुरानाले सबै घरबाट झिकेर खान्थे, लुगा फाटो चाहिँ किन्ने हुनु, अरू जम्मै आत्मनिर्भर, धान कोदो मकै गहुँ सबै चाहिँ घरबाट उत्पादन गर्थे। त्यसबाट पो हिजो नेपालीहरूको छोराहरू धनी। अहिले देख्नलाई मान्छे चाहिँ असाध्यै राम्रो छ, तर उसको घरमा केही पनि छैन है। अनि लो गोडो बेला एक दिन चाहिँ चितुवा राम्रो रोपियो भने 50 रुपियाँ गोलभेडालाई 100 रुपियाँ हुन्छ, 200 हुन्छ, 300 हुन्छ, चामल त्यसरी नै बढ्छ। तर के हो भने मेरो लक्ष्य भनेकै उत्पादनमा भाग लिनुपर्छ है, आफूलाई खाने खेती आफूले गर्नुपर्छ है, दिनमा 1 घन्टा गर्दैछ हुन्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अरूले पनि काम गरून् भनेर मैले आफूले पनि काम गरेँ हो।
अहिले घर परिवारबाट सपोर्ट छ।
अहिले किन अहिले त सपोर्ट बिस्तारै त सपोर्ट भइगयो नि। एक बोरा चामललाई किन्दाखेरि यहाँ 2500 3000 लाग्ने भएपछि अनि घरमा धान भित्र्याइदिएपछि मकै भित्र्याइदिएपछि एउटा घो मकैलाई 25-30 रुपियाँ 35-40 रुपियाँ पर्छ। घरमा कोदो मकै धान अब सबै घरमा हराभरा भएपछि त अनि खुसी हुँदैन नि त। अहिले के हो भने नेपालीका छोरा कोही विदेश नजानुस्, एक महिना 2 महिना घुम्न जानुस्, स्वाभाविक कुरा हो। तर नेपाललाई जमिनलाई बाँझो राखेर तपाईँ विदेशीको नोकर हुन जानुहुन्न, जमिनको मालिक बनेर श्रम गरेर खानुस्। जहाँ गए पनि जति जे गरे अनाज नखाई भएन, नखाई हुँदैन, नलाई हुँदैन भने नेपालमै हरेक चिज छ, यहीबाट चाहिँ यही उत्पादन गरेर खाने लाउने काम गरौँ। जीवन निर्वाहको निम्ति विदेश नजानुहोस्। तपाईँ 10 लाख रुपियाँ 50 लाख रुपियाँ खर्च गरेर गएर जता नि एक पेट खाने होइन। मान्छेले 25 करोड कमायो भने एउटा मङ्गलजी भन्ने चाहिँ रात 2 बजेबाट सुत्दैनन्। कोही हङकङ छन्, कोही अब चाहिँ अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कुन दिन उनीहरूलाई लिएर लखेटिदिन्छन्। अनि त्यहाँ विदेश बसेर के काम? आफ्नो स्वदेशभित्र भनेको परनिर्भर त होइन, आत्मनिर्भर। आत्मनिर्भर बनुन्, आफ्नो स्वदेशलाई प्राथमिकता दिनु र किसानमा नै नेपाल अब किसानको असाध्यै राम्रो चाहिँ भएको कारणले गर्दा उत्पादनमा भाग लिनुपर्छ, बढी किसानमा चाहिँ काम गर्नुपर्छ, अरू नभए नि आफूलाई खाने खेती आफूले गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ मैले पनि काम गर्न थालेँ। हेर्नुहोस्।
हस्, धन्यवाद। हे खानेकुरा अर्ग्यानिक खाने हो, खानेकुरा अर्ग्यानिक खाने हो, अब हामी कृषिमा लाग्ने हो, अब हामी कृषिमा लाग्ने हो। अर्ग्यानिक खानेकुरा खाउँ र सबैजना कृषिमा लागौँ। हेर्नुहोस् त, 60 वर्षको मान्छेले 25 वर्ष बाँचिरहेको कृषि गरौँ भन्ने उद्देश्यले, सबैजना कृषिमा लागौँ भन्ने उद्देश्यले चाहिँ 60 वर्षको यतिको उमेरमा तपाईँ हामी त बाँच्छौँ कि बाँच्दैनौँ, 60 वर्षको उमेरमा 25 वर्षसम्म बाँचिरहेको जमिन चाहिँ यत्तिको हराभरा, जहाँ खेत रोप्नु भएको छ, मकै रोप्नु भएको छ, मकै त झन् उत्पादन भइसक्यो, देखिहाल्नु भएको छ। उहाँले जस्तै सबैजना कृषिमा लागौँ भन्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
एकदमै जोस जाँगर छ है।
हजुर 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 हजुर। त्यसपालि समय सालले पनि दिएको छ, अब मकै पनि राम्रै भएको छ, आफूले मिहिनेत गरे अनुसारको फल अब राम्रै भएको बुझेको छु मैले पनि, राम्रै भएको
ल सबैलाई के भन्नुहुन्छ, कृषिमा लागौँ होइन?
छ। सबैले अब यही हो मुख्य कुरो चाहिँ जाँगर। अब अहिले मान्छेको चाहिँ जाँगरै छैन, 7 बजीसम्म सुतिरहन्छन्। कमसेकम काम गरेर खानुपर्छ, जमिनमा किसान गरेर खानुपर्छ भन्ने अब लक्ष्य र उद्देश्य सबैले काम गर्नुपर्छ। गरेदेखि के नहुने के छ र भन्ने हो।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला।
होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।